हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा दुईवटा पोजिटिभ आएको छ। हिजो पेप्सीकोलामा भएको यो ऱ्यापिड डायग्नोस्टिक किटबाट विभिन्न व्यक्तिहरूको नमुना परीक्षण गरिएको थियो, जसमा 3 जना व्यक्तिहरूको पोजिटिभ आएको थियो। त्यो 3 जना व्यक्तिहरू पोजिटिभ आएका व्यक्तिहरूलाई हामीले पाटन अस्पतालमा आइसोलेसनमा राखेर उपचार गरिरहेका थियौँ हिजोदेखि र आजको नतिजामा त्यो 3 जना मध्ये 2 जनाको पोजिटिभ आएको छ। एकजनाको रिपोर्ट आउन बाँकी छ, परीक्षणको क्रममै छ। उहाँ व्यक्तिहरू 58 वर्षीय पुरुष र 81 वर्षीय महिला हुनुहुन्छ। उहाँहरू दुवै बेलायतबाट नेपाल फर्कनु भएको हो। उहाँहरूको विस्तृत विवरण हामीले तयार गरिरहेका छौँ। यहाँलाई विभिन्न माध्यमबाट त्यो जानकारी गराउने नै छौँ। र यो लेटेस्ट दुईवटा सङ्क्रमित व्यक्तिहरूको पनि हामीले कन्ट्याक्ट ट्रेसिङ चाहिँ सुरु गरिसकेका छौँ। यसरी हाल सङ्क्रमितको सङ्ख्या 16 पुगेको छ। एकजना निको भएर घर फर्किसक्नु भएको पहिलो केस हो भने बाँकी 15 केसको उपचार भइरहेको छ। उहाँहरूमध्ये 2 जना टेकु अस्पतालमा, 2 जना अहिले पाटन अस्पतालमा, 2 जना धौलागिरी अस्पतालमा बागलुङको, त्यसैगरी सेती अस्पताल धनगढीमा 5 जना र वीरगञ्जको नारायणी अस्पतालमा 4 जना उपचारको क्रममा हुनुहुन्छ। सबै उपचार गरिरहनुभएका व्यक्तिहरूको सङ्क्रमितको उहाँहरूको स्थिति, स्वास्थ्य स्थिति सामान्य छ। केही क्रियाकलापहरूको बारेमा जानकारी दिन चाहन्छु। हिजो पोजिटिभ देखिएका केसहरूको ट्रेसिङ कार्य सुरु भइसकेको छ। वीरगञ्ज नारायणी अस्पतालमा हाल 4 जनाको उपचारको क्रममा हुनुहुन्छ र उहाँहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको क्वारेन्टाइन ट्रेसिङ यो लास्ट पोजिटिभ देखिनु भएको केसहरूको यो ट्रेसिङ कार्य चाहिँ सुरु भइसकेको छ। 99वटा भइसकेका छन्, जसमध्ये गत 24 घण्टामा नयाँ 584वटा भएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म 4819वटा र गत 24 घण्टामा 387वटा भएका छन्। त्यसैगरी प्रयोगशालाभन्दा बाहिर जम्मा 1480वटा भएका छन् र गत 24 घण्टामा 197वटा भएका छन्। कोभिड-19को आरटीडी विधिबाट गर्ने परीक्षणको अपडेट गराउन चाहन्छु, जसमा हालसम्म हामीले 6607वटा यो विधिबाट ऱ्यापिड डायग्नोस्टिक किटको विधिबाट गरिसकेका छौँ। गत 24 घण्टामा मात्रै 1316वटा परीक्षणहरू भइसकेका छन्। यी परीक्षणहरूको केही नतिजाहरू विभिन्न ठाउँमा पोजिटिभ आएको हामीलाई प्राप्त भएका छन् र त्यो चाहिँ प्रादेशिक अपडेटमा, प्रदेश स्तरको अपडेटमा हुनेछ। हामीले यो किटलाई, ऱ्यापिड किटलाई धेरैभन्दा धेरै व्यक्तिहरू जो बाहिरबाट आउनुभएको छ, क्वारेन्टाइनमा बस्नुभएको छ, उहाँहरूमा परीक्षण गर्ने नीति लिएका छौँ। त्यसमा हालसम्म धेरैजसो जिल्लामा सुरु भइसकेको छ। अब सुरु हुन 21 जिल्ला मात्र बाँकी छ। PCR प्रविधि र यो ऱ्यापिड प्रविधिबाट हालसम्म भएको टोटल नतिजा 12,906वटा परीक्षणहरू भइसकेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या आजको दिनमा 5771वटा छ र आइसोलेसनमा रहेका बिरामीहरूको सङ्ख्या 99 छ। ती आइसोलेसनमा बस्नुभएका बिरामीहरू उपत्यकाभित्र 12वटा र उपत्यका बाहिर 87वटा हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर हो, 1115 र 1133, जसमा यहाँहरूले निःशुल्क रूपमा डायल गरेर आफ्नो सेवा लिन सक्नुहुन्छ, हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ, प्रश्नहरू सोध्न सक्नुहुन्छ। हामीले चिकित्सक र स्वास्थ्यकर्मीको माध्यमबाट यहाँहरूका जिज्ञासा र प्रश्नहरूको जवाब दिन्छौँ। त्यस्ता कल सेन्टरहरूमा गत 24 घण्टामा 2688 जनाले सेवा लिनुभएको छ। हाम्रो मोबाइल एप छ हाम्रो स्वास्थ्य नामको, यहाँहरू धेरैले डाउनलोड गरिसक्नु भएको छ। अहिले 44,000 भन्दा बढीको डाउनलोड सङ्ख्या पुगिसकेको छ। र हाम्रो वेब पेज छ covid19.mohp.gov.np नामको, त्यो वेब पेजमा पनि धेरैले आफ्नो स्वमूल्याङ्कनको लक्षणहरू इन्ट्री गराउनु भएको छ, जसले गर्दाखेरि यहाँहरू क्वारेन्टाइनमा बस्दाखेरि हामीसँग सम्पर्क हुने यो राम्रो माध्यम हो। यहाँहरूको त्यो सम्पर्कता हामीसँग नजिक हुन्छ यसबाट र यहाँहरूको स्वास्थ्यको बारेमा हामीले जानकारी पाउँछौँ र त्यही अनुसार यहाँहरूको स्वास्थ्य कस्तो छ त्यो स्वास्थ्यको स्थिति अनुसार हामीले यहाँहरूलाई जानकारी दिन्छौँ। यहाँहरूको त्यो स्वास्थ्य स्थितिको लागि हामीले चाहिँ विभिन्न कार्यहरू गर्छौँ। यसमा हरियो, पहेँलो र रातो गरेर तीनवटा जोनहरू छ। यो रातो जोनमा, रेड जोनमा आजको दिनमा 9 जना, गत 24 घण्टामा 9 जना पर्नुभएको छ र टोटल इन्ट्री 228वटा छ। यसरी हालसम्म इन्ट्री गरेको संख्या 16,448 पुगेको छ। वेबसाइट हेर्नेको संख्या 4,41,000 नागेको छ। अन्तिममा म मेरो सानो अनुरोधबाट अन्त्य गर्न चाहन्छु। मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूबाट हिजो भएको सम्बोधनमा 6वटा T6T को अवधारणा अगाडि आएको छ। पहिलो टी ट्राभल रेस्ट्रिक्सन हो भने दोस्रो टी टेस्टिङ हो, तेस्रो टी ट्रेसिङ हो, चौथो ट्र्याकिङ हो, पाँचौँ ट्रिटमेन्ट हो भने छैठौँ टुगेदर हो। यसले निम्न कार्यहरू गर्छ। यसले अहिलेको लकडाउनको पूर्ण पालना गर्ने, अनिवार्य रूपमा क्वारेन्टाइनमा रहने र रहँदा अपनाउनु पर्ने सावधानीहरू अनिवार्य रूपमा अपनाउने, धेरैभन्दा धेरै व्यक्तिहरूलाई परीक्षणको दायरामा ल्याउने, परीक्षणको बेलामा सङ्क्रमितको सङ्क्रमणमा आएका व्यक्तिहरूको पहिचान र परीक्षण गर्ने, विभिन्न प्रविधिको माध्यमबाट सम्भावित र सङ्क्रमितहरूको खोजी कार्य गर्ने, सङ्क्रमितहरूको आइसोलेसनमा उपचार गर्ने, उपचार प्रभावकारी रूपमा गर्ने र यो कार्यमा सरकारी, गैर सरकारी, निजी, सञ्चारकर्मी, सुरक्षाकर्मी, सबै जनप्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण सरोकारवालाहरूज्यूको सहयोग, सहकार्य र समन्वय यसमा रहने, यो बिना सम्भव नहुने धारणा व्यक्त भएको छ। म त्यसलाई रिपिट मात्र गरेँ, दोहोऱ्याएँ मात्रै आज। यसरी अब यो नयाँ वर्षसँगै हामीले आफ्नो यो सङ्क्रमितको सङ्ख्या पनि सीमित राख्न सकौँ,